First saw you, I felt found my love, but later realized that was not made for us. I always wished to be with you, but never my love, never my love. Hello, hi, नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। र आज चाहिँ म छु यहाँ बौद्धमा एउटा भाइ चिनेको भाइको पसलमा र एकदमै सस्तोमा पाइन्छ यो बौद्धको ठ्याक्कै भनौँ न बौद्ध जोरपाटी पिपल बोर्डभन्दा अलिक छेउमा रहेको यो पसलमा चाहिँ तपाईँहरू आयो भने चाहिँ एकदम सस्तोमा लुगा पाउन सक्नुहुन्छ है साथीहरू। म पनि यहीँबाट लान्छु धेरै जसो यही पसलबाट। हाम्रो पसलको साउजी हुनुहुन्छ भाइ, अलिकति परिचय दिउँ न त भाइको यार।
मेरो नाम चाहिँ सुनिल कटवाल हो। हाम्रो पसल बौद्ध थकाली छेउमा अगाडि छ, केही चाहिएमा आउनुहोस् न।
हजुर, एकदम सस्तोमा दिनुहुन्छ होइन?
हजुर, एकदम मिलाएर दिन्छु।
मेरो युट्युब च्यानल हेरेर आउनुभयो भने चाहिँ अलिक घटाइदिनुहुन्छ नि, डिस्काउन्ट गरेर होइन?
हुन्छ, हजुर।
ल है साथीहरू, आउनु होला उहाँको पसलमा। सामानहरू हेर्नु, ब्यागदेखि सबै छ यहाँ, ज्याकेटदेखि लिएर है, एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू सस्तोमा पाउँछ यहाँ चाहिँ है। हाम्रो सुनिल भाइको पसल हो होइन। ल है साथीहरू, ल साथीहरू, मैले पनि केही सामानहरू ल्याएको छु है, तपाईँहरू पनि लिने भए आउनु होला। एकदमै रिजनेबल प्राइसमा चाहिँ यहाँ सामानहरू पाइन्छ, कपडाहरू। र यहाँबाट सामान चाहिँ मैले लिएको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ। आगामी भिडियोहरूमा म लाएर तपाईँहरूलाई यहाँबाट किनेको पनि भन्ने छु है साथीहरू। र तपाईँहरू आउनुहोला यो पसलमा, एकदमै राम्रा एकदम क्वालिटीका सामानहरू, कपडा भनौँ होइन, ब्याग भनौँ, जुत्ताहरू सबै पाउँछ। यो माथिको A&A collection भन्ने चाहिँ यो पसल हो है साथीहरू। नम्बर पनि मैले डिस्क्रिप्सनमा हालिदिएको छु, हेर्नुहोला, कल गर्नुहोला केही सामानहरू चाहिएमा। र त्यसपछि हामी चाहिँ प्रभु ब्याङ्कमा अलिकति पैसा झिक्नलाई छिरेका थियौँ। यहाँ चाहिँ पुरै लाइन रहेछ, सोसल डिस्टेन्स गरेर जे होस् एक एक मिटरको दूरी जस्तो बनाएर लाइनमा एक एकजना छिराउने र अरूलाई चाहिँ वेटिङमा राखेर त्यस्तो सिस्टम गरेको रहेछ। जे होस् एकदम राम्रो सिस्टम रहेछ। र त्यहाँ एकछिन पैसा लिएर हामी चाहिँ अब फर्किँदै यसो बाटोमा हेर्दै ओर्दै अगाडि जे होस् पहिलाभन्दा धेरै नै अहिले चाहिँ यो खुलिसकेको छ के सबै कुरा भनौँ, मान्छेहरूको आवत जावत, गाडी भनौँ होइन, प्राइभेट गाडीहरू सबै चलिरहेको छ। हाम्रो लोकल गाडीहरू बाहेक चाहिँ, भाडाको गाडीहरू बाहेक अहिले नर्मली भइसकेको छ हाम्रो नेपाल पनि। त्यसपछि चाहिँ मलाई बौद्धमा एकदमै मनपर्ने ठाउँको मोमो, धेरै पछि भनौँ न, अब मोमो नखाएको पनि धेरै भएको थियो बाहिरको भनौँ, यो चाहिँ स्पेसली मलाई एकदमै मनपर्ने ठाउँ हो। यो चाहिँ हामी बच्चामा पनि यो ठाउँमा जान्थ्यौँ के, बिचमा आएर त्यो पसल चाहिँ हटाएर अर्को तलतिर राखेको थियो, तर त्यो पसलमा फेरि अर्कै उहाँहरू नै होला सायद, त्यस्तै छ, उहाँहरू आउनु भएको रहेछ। र यो पसल पनि 1-2 वर्ष भइसक्यो यहाँ खान थालेको, एकदमै मिठो छ साथीहरू यो पसलमा चाहिँ होइन। तपाईँहरू गयो भने खान सक्नुहुन्छ, मोमोको स्वाद लिन सक्नुहुन्छ। अलि मान्छेहरू टन्नै थिए र मलाई अलिकति बोल्न अड लाएर मैले चाहिँ यसरी हालेको छु रेकर्ड गरेर। एकदम A1 momo छ साथीहरू। तपाईँहरू केही कताचित कतैबाट घुमेर बाटो परेर यो ठाउँमा आउनुभयो भने ठ्याक्कै यो सिद्धार्थ हल जाने बाटोको उकालोमै फर्स्ट घर जुन छ त्यो घरको अलिकति यतै छ यो मोमो पसल है। हेर्नुहोस् कस्तो स्वादिष्ट छ। र यसमा चाहिँ अहिले नयाँ फेसिलिटी भन्नाले चाहिँ तपाईँहरू जाने बित्तिकै त्यहाँ चाहिँ सेनिटाइज गरिदिने रहेछ हातहरू होइन, उनीहरूले नै होइन। त्यो चाहिँ अहिलेको यो विकराल कोरोनाको जुन अवस्था छ नि, त्यो अवस्थालाई ध्यानमा राखेर उहाँहरूले त्यस्तो गर्नुभएको रहेछ। एकदमै सेफ्टी अपनाउनु भएको रहेछ। जे होस् खुसी लाग्यो यसरी गर्दाखेरि सङ्क्रमण नहुने सम्भावना धेरै नै हुन्छ। र अलि मनमा चाहिँ डर लागिरहेको थियो, घरमै लगेर खाउँ भन्ने सोच भइरहेको थियो, तर मान्छेहरू त्यहीँ बसेर खाइरहेको थिए, गफसफ गरिरहेको थिए। अनि के होइन, जहिले डराएर पनि हुन्न। र यही दौरानै हामीले कुराहरू पनि सुन्यौँ, जोरपाटीमा पनि एकजनालाई लागेछ यस्तो उस्तो भन्दै थियो। अहिले त यो सामान्य भइसक्यो के कुराकानीहरू, जस्तो हामीले पहिला ओहो यस्तो ला भन्ने हुन्थ्यो नि, अब चाहिँ यो नर्मल भइसक्यो। मान्छेहरूलाई यस्तो कुराले चाहिँ अब डर हराइसकेको छ र हामीले यो रोगलाई जित्न सक्छौँ भन्ने हामीलाई चाहिँ एकदमै एउटा मनोबल आइसकेको छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै भइरह होला साथीहरू। र एउटा मनोबल पनि हो के, जे कुरामा पनि आफू मनोबल बलियो बनायो भने चाहिँ हामीले जे कुरामा पनि अघि बढ्न र हामीले त्यो कुरालाई प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। भाग्ने डोलाले
मोमो खाँदाखेरि सर्दैन त कोरोना, बाहिर नखानु भन्छ, पुरा हिँडेर हिँडेर चाहिँ भरे पानी पुरै भरे पानी भरे पानी पुरै भरे मोमो
मानेर त लाग्नेलाई जसरी लाग्छ।
मेरो भएन।
ल हेर्नु साथीहरू, हाम्रो घरको छेउमा यसरी आज गाडी एक्सिडेन्ट भएको छ, अलिकति पर। र एकदमै डर लाग्दो, त्यहाँ भर्याङ थियो, भर्याङबाट माथि गएछ गाडी चाहिँ। हेर्नुहोस् मान्छे पनि केही भयो होला। OMG।
अनि पछि गएपछि
ल हेर्नुहोस् त्यो ठाउँमा। र यो दुर्घटना चाहिँ कसरी भएछ भन्ने साथीहरू, म त्यहाँ गएर बुझ्दाखेरि त्यहाँ मान्छेहरू थियो, उहाँहरूलाई सोद्धाखेरि चाहिँ जुन यो गाडी चाहिँ साइड लाएर यो मान्छेहरू चाहिँ जुन थिए उनीहरू चाहिँ कोही पनि गाडीमा थिएन अरे, त्यहाँ मान्छेहरू भेट्न गएको थियो अरे, त्यहाँ कोही मरेर त्यस्तै केही पितृ भनौँ केही शोकहरू परेर गएको थियो अरे। र यो गाडी चाहिँ साइडमा पार्किङ गरेर राखेको ठाउँमा चाहिँ बुलेरो गाडी आएर झ्याम्मै हानिदियो अरे के, यस्तो फास्ट ल्याएको थियो अरे कि भने होइन, मान्छेलाई मार्छ भन्ने सोच गरिरहेको थियो अरे साइडको मान्छेहरू, त्यस्तै लगाइरहेको थियो अरे, तर त्यसले आएर झ्याम्मै हानिदियो अरे। र त्यो मान्छेलाई पुलिसले पनि समात्यो अरे भन्ने कुरा छ र एकदमै रक्सी खाएको थियो अरे। त्यही भएर साथीहरू, तपाईँहरू आफू ड्राइभिङ गर्दा र अरूले ड्राइभिङ गराउँदा पनि प्लिज मदिरा सेवन मापासे नगर्नुहोला। र यो भिडियोको अन्त्य चाहिँ म त्यही पसलमै गएर गर्न चाहन्छु है साथीहरू।
यस्तोसँग दौडाएको थियो बोलेर भने म उति आएपछि त्यसले त मान्छे मारेर निक्लेर गएको थियो। पछाडि पुलिसले समातेर ल्यायो।
र आजको भिडियो चाहिँ तपाईँहरूलाई म यति नै देखाउन चाहन्छु र अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई। र साउजी बाई बाई गरिदिउँ म, बाई खै बाई बाई है त ल। When I first saw you, I felt found my love, but later realized that was not made for us. I always wished to be with you, but never my love, never my love.